युट्युबमा हाल्छु, सेयर गर्नु होला नि। पुरै ठमक ठमक गर्नु। इन्द्रेणी हेर्ने जन। इन्द्रेणी टिमलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद, thank you. अब यहाँ आउनुभयो हाम्रो चाहिँ सेवा गर्ने। भाइले भन्छन्, भाइले भन्छन्, भाइले।
होइन बुवा, मेरो यो युट्युब ब्लग छ, त्यसमा हाल्नु।
के छ युट्युबमा नाम के छ?
बिगसन श्रेष्ठ।
बिदा दिँदै विद्यार्थीहरू सबै बिदा दिँदै शहीद दिवस मनाइरहेको छ। हामी पनि यो शहीद दिवसको अवसरमा यो कार्यक्रम गरिरहेका छौँ। त्यसैले यो देशको निम्ति बलिदान दिनुहुने भन्दै अनुरोध गर्न चाहन्छु। समय सुरु।
है, एकदमै यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। क्यान्सर पीडित, मृगौला पीडित को को हुनुहुन्छ उहाँहरू नजिकै आएर हाम्रो नेत्र महत दाजुलाई अथवा मोहन महतहरूलाई त्यहाँ खबर गर्नुहोला, पदम महतलाई खबर गर्नुहोला। त्यो शङ्कर महत इन्द्रेणी टोलीको विशेष लेख्दै गर्नुहोला। यहाँ मान्छे को को के के गर्ने यहाँ ल्याइ पुर्याउनु होला है। ए कृष्ण आइहाल, छिटो आऊ तिमीहरू। बेनी नगरपालिकाले रत्ने चौरमा ल है, अलिक धेरै हाइबाट नगर है, मेरो आवाज छैन, तलबाट गर्नु है। यो रत्ने चौर देशमा प्रकृतिको सुन्दर छाप छ, एक नम्बर यस देशमा। शहीद दिवस पारेर आइया छ, अपार माया हजुर जनताको पाइया। शहीद दिवस पारेर आइया छ, अपार माया हजुर जनताको पाइया छ, अपार माया हजुर जनताको पाइया। संसारभरि भाइरल हुन्छ तोरी फुल्ने बेला, झन् रमाइलो रत्ने चौरमा दसैँ तिहार मेला। यही हो हामी मुक्तिनाथमा तीर्थ जाने बाटो, तीन जिल्लामा प्रसिद्ध छ यहीँको रातो माटो। हरेक रङको माटो यहाँ पाइन्छ, दसैँ आउँदा हजुर घर पोत्न चाहिन्छ। हरेक रङको माटो यहाँ पाइन्छ, दसैँ आउँदा हजुर घर पोत्न चाहिन्छ। ए दसैँ आउँदा हजुर घर पोत्न चाहिन्छ। रातो कालो खैरो सेतो पहेँलो माटो पाउने, मोहित फुल्छन् लट्ठै पर्छन् रत्ने चौरमा आउने। हरेक जाति जनजाति मिलेको यो बस्ती, पानी बाटो बिजुलीले विकास छ प्रशस्ति। अति ठुलो खेल मैदान रहेका सबै एकजुट हजुर विकासमा भएको। अति ठुलो खेल मैदान रहेको सबै एकजुट हजुर विकासमा भएको, सबै एकजुट हजुर विकासमा भएको। कंसकोट मालिका मल्लार जाम्रो गौशालाले ए नालीवान घारी तनौ रत्ने चौरका पाले। गीतमा उर्वर रत्ने चौर भाँड स्वर्गै सरी रहेछ, एकपटक यहाँ आएपछि नबिर्सने झैँ छ। तोरीबारी फुलेको गम्मै जो आयो हजुर हुन्छ यहाँ अचम्म। तोरीबारी हुन्छ अचम्म, जो आयो यहाँ हजुर जता हेऱ्यो उतै हाइ हाइ हरे कुना कुना, हेर्नु जता हेरे पनि राम्रै राम्रो मेरी आमै मेरी आमै। जता हेऱ्यो उतै हाइ हाइ हरे कुना कुना, नेपाल देशमै रत्ने चौर हो विकासको नमुना। मान्छेहरू साह्रै अचल धेरै परिश्रमी, मौलिक कला संस्कृतिका यहाँ छन् कलाकर्मी। जनता नेता मिलेको गाउँ रहेछ पर्यटक।
हजुर लोभ्याउने ठाउँ रे। वीरबहादुर कार्की, ओमबहादुर बोगटी, सोमबहादुर बोगटी, टङ्कराज मोहन गोर्खा लगायत यहाँ छन् के कति कति सयौँ अग्रज बाबाहरूको योगदान छ यहाँ पहिले। दानबहादुर थापा, टेकबहादुर राउत लगायत छन् अहिले लगायत सबैले। कमान सिंह महत, रणबहादुर भण्डारी आशीर्वाद दिउँ हजुर नबिग्रुन् खेतबारी। रणबहादुर भण्डारी आशीर्वाद दिउँ हजुर नबिग्रुन् खेतबारी। आशीर्वाद दिउँ हजुर नबिग्रुन् खेतबारी। रत्नेचौर युवा क्लब अनि जागरण समूह जाग्यो, अन्य आमा समूह र ईशा फाउन्डेसन लाग्यो। सबै मिली रत्नेचौरमा कार्यक्रम गरी रत्नेचौरलाई प्रचार प्रसार गर्नु विश्वभरि। काठमाडौँको रत्नेचौर समाचार सबले जोड्दा हजुर खुसी छु म आज। काठमाडौँको रत्नेचौर समाचार सबैले जोड्दा भाका पनि कापी हेऱ्यो बिर्सिहाल्छु, चिट चोरे झैँ हुन्छ। हेरी हेरी गाउने मान्छे कलाकार ठिक पुग्छ। फेर्ता कापी भुइँमा फाले त्यसै गाउँछु अहिले, दोहोरिनु फुर्तिला फुर्तिला देखिसकेँ मैले। ए मनमाया अनि ए छत्र आज कोही यहाँ हुन्न दिउँ अलपत्र। ए मनमाया अनि छत्र आज कोही हुन्न दिउँ अलपत्र। मोहन सागर अरू सबै आयोजकहरू नचाउँ बादल। सबैजना कलाकार छन् रत्नेचौरमा आउँदा कति खुसी होला हामीले दोहोरी गीत गाउँदा। यो भाकालाई यही ठाउँमा रोकेर अब दोहोरी हजुर नचाउँ यहाँ छोपेर। यही ठाउँमा रोकेर अब दोहोरी हजुर नचाउँ यहाँ छोपेर। अब दोहोरी तर अहिले यहाँ आएर बनाएको हो, कस्तो हुँदो रहेछ भनेर। कस्तो लाग्यो भन्नुहोस् त? एकदम जोरदार ताली। यो अघि नेत्र मोहन भाइ हामी सबै घुमेर आउँदा यस्तो यस्तो छ गायक भाइ भन्ने बेला हामीले यो गीत गाएको हो। हाम्रो इन्द्रेणीको बाल कलाकार हाम्रो मनमाया वैभवमा हो, कृष्ण बजगाई यहाँ हो। अनि हाम्रो श्रीराम अधिकारी इन्द्रेणीका युवा कलाकार हुनुहुन्छ उहाँ। होइन, जेनजी सरकारले पनि बुढा बुढालाई मन्त्री बनाएको त हामीले उहाँलाई पनि युवा बनाएको छौँ। अनि हाम्रो इन्द्रेणीको हाम्रो छत्रबहादुर साई हिरो एकदम हाइटो ढेप्रा भए पनि तगडा हुने पनि हिरो भन्छ भने भाइले देखाउनु भएको छ। जोरदार ताली, गीत पनि मिठो, मान्छे पनि छिटो। अनि इन्द्रेणीका चक्लेटी गायक हाम्रो युवराज चौलागाईजी यहाँ आउनुहोस्। अब त डेगा डे गर्ने हो। इन्द्रेणीका युवराज चौलागाई, उहाँको कपाल बिग्रिएला भनेर मलाई बडा पिर हुन्छ, बिहान एक घन्टै लाएर मिलाएको हुन्छ। उहाँ एकदम व्यस्त हुनुहुन्छ। हिजो काभ्रेमा उहाँको कार्यक्रम थियो, सकेर अहिले जहाजमा आउनुभयो। नआउन नि सक्नु उस्तै भयो, कति माया रहेछ हेर्नुहोस् त। काठमाडौँ सुके धाराको गीत गाएर हिट कलाकार हाम्रो युवराज चौलागाई। अनि सानो नानी रुचिका भट्टराई इन्द्रेणीको बाल कलाकार, उहाँले सुरुमै तपाईँहरूलाई रमाइलो पार्नुहुन्छ। अनि हेमन्त सुनार भाइ, इन्द्रेणीको बाल कलाकार हेमन्त सुनार। अनि नजिकै हुनुहुन्छ हेमन्त सुनार। यहीँबाट इन्द्रेणीमा मैले देखाएँ बाबुलाई, अनि सबै थापा दिदीले पढाउनुहुन्छ। उहाँलाई ज्ञान निकेतन स्कुल काठमाडौँमा बोर्ड हुनुहुन्छ। यस्तो धेरैजना हुनुहुन्छ। गीत पनि यति राम्रो छ कि अहिले सुन्नुभयो, साह्रै राम्रो हेन्सी हो।
अनि अर्को एउटा बहिनी उहाँ आउनु भएको छ र एकचोटि कृष्ण बज्गा यहाँ आउँछ। अब एकदम बुढा बुढीलाई बेलुका 6-7 बजेसम्म नजाने तरिकाले त्यो गीत लगाएर हाम्रो इन्द्राणीको मनमायाको हजुरआमालाई लिएर आएको छु।
म मनमायाको पनि हजुरआमा हो, त्यहाँ बस्ने नाति नतिनाको पनि हजुरआमा हो। चिन्नुभयो नि अरू यता सम्धि सम्धिनी सबै आउनु भएको छ। आज यस्तो राम्रो रत्ने चहरमा आउन पाउँदा त कठै म बुढी मान्छे पनि 16 वर्ष जवानी जस्तै लागिरहेछ। सबैलाई माया छ, सबै मान्छे जो हेऱ्यो उही राम्रो हुनुहुन्छ। आफू राम्रोसँग जोगिएर बस्नु, पछि मेरो फेरि 16 वर्ष जोस आउन सक्छ। यहाँ सबैलाई त्यहाँ आएर नचाउनु पनि सक्छु मैले। अब मेरो उमेर सुहाउँदो त कता हुनुहुन्छ, कुन्नी आँखा पनि देख्दैन। उता सम्धिनी पनि यता छु त भन्नुभएको छ, यसो सम्धिज्यूलाई पनि खोज्न पर्यो कि एक्लै एक्लै बिताउनु परेको छ जिन्दगानीमा। नत्र होइन भने नेत्र महतलाई पनि मैले ताक दिन सक्छु यहाँ। यस्तो छ मेरो आँट। फेरि यो मन्दिरमा आउँदा त झन् सबै मान्छे धार्मिक धार्मिक मनका हुनुहुन्छ। अब अमेरिकामा बस्ने मेरो सबै नातिनीलाई त कति सम्झ्या छु सम्झ्या छु। यस्तो राम्रो ठाउँमा जन्मेर हुर्केर पो समाजसेवी बन्नु भएको रहेछ। मलाई पनि नातिनीकै भर छ, बुढेसकालमा 100 वर्षसम्म पुग्यो भने नातिनीले मलाई अब स्याहार सुसार सबै गर्नुहुन्छ बाबु। अब जति बोले त्यति माया लाउने ठाउँ छ क्या यहाँ त।
अब बजाइ पर बस्नुहोस्, अब यहाँ पदम महतले खोजिदिनुहुन्छ तपाईँलाई। अब धेरै धेरै धन्यवाद। अब रुचिका भट्टराईको यहाँ नृत्य हामी राख्छौँ अनि हामी कल्चर गीत गाएर सरासरी इन्द्राणी टिम जान्छ। अनि इन्द्राणी टिमले दोहोरी गाइसकेपछि आदरणीय हाम्री दिदी यहाँ मैले देखिराखेको छु, यो म्याग्दीको सान हुनुहुन्छ धनकुमारी थापा, उहाँलाई पनि हार्दिक सम्मान छ। कहिले पुग्छु दार्चुलामा, कहिले पुग्छु झापा, मजाङ ठ्याक्क हाइकोर्ट मन्ने धनकुमारी थापा। अनि संजोगले कस्तो छ भने नि, धनकुमारी दिदीको घर र मेरो घर नि, मेरो पनि सुर्खेतको बाबिया चौर, दिदीको पनि म्याग्दीको बाबिया चौर। हेर्नुहोस् त, सिम्बला हो बाबिया चौर। तपाईँ त बाबिया चौरमा आउनुपर्ने मान्छे हो। सुर्खेत जोरदार ताली दिउँ। खड्क खरबुजा काजु शेरचन, हाम्रो मनोज सन्त्याल दिदीहरू, म्याग्दीका यति धेरै कलाकार हुनुहुन्छ। सम्पूर्ण कलाकारहरूलाई यहाँका पत्रकार सङ्घ, त्यसका अध्यक्षज्यू, सुरक्षा निकायका प्रमुख कर्मचारीहरू, यहाँ आउनुभएका सबै पार्टीका नेताहरू, इन्द्राणीलाई सबै पार्टी हाम्रा साथी, सबैलाई बराबर भन्छ इन्द्राणीले भन्दै रेडियो नेपालदेखि हामी सँगै 47 सालमा दिदीलाई चिनेको, यो त धेरै बुढो भएछ भन्नुहोला। म त्यही रुचिका भट्टराई जत्रै गीत गाउन आएको थिएँ, दिदी भने यत्रै हुनुहुन्थ्यो। जोरदार ताली। अहिले
रेडियो नेपालमा सबैले जिरे गोर्खाली भन्नुहुन्छ भाइलाई मलाई।
ठिक छ दिदी, एकदम धेरै। शङ्कर महत, ध्रुव महत, मन्नु रावल, खेमबहादुर पुन, त्यसै गरी रामबहादुर थापा, यामबहादुर महत। ताली हालिदिनु होला।
फुल यस्तो हल्ल्यो तर हिँड्यो कुन्टी डढाइन डढाइन।